गर्दै आउनु भएको छ आर्थिक रूपमा।
अँ,
त्यही आर्थिक रूपमा आज चाहिँ प्रकाश गुरु त्यो उहाँको अब अरू एउटा आश्रम बेग्लै व्यवहारिकहरूको लागि खोल्ने अथवा अरू अरू कामहरूमा चाहिँ व्यस्त भएको हिसाबले यहाँसम्म आउनु नसके पनि उहाँले उहाँहरूलाई पठाउनु भयो।
उम्, उहुँ,
आश्रमका उहाँको चाहिँ प्रतिनिधि आउनु भएको छ। आर्थिक रूपमा चाहिँ ल यो लास सद्गत गर्न रोकिनु हुँदैन र मैले बोलेको कुरा उहाँले फेरि बोलेको कुरो पुऱ्याउने मान्छे होइन।
उहुँ, अँ,
उहाँले यो लास चाहिँ नि मैले पछिल्लो समयमा यो सद्गत कहाँ कसरी गर्नुपर्छ नेपाल अधिराज्यभरिका होइन कसरी गर्ने हो भने चाहिँ रोकिनु भएन, आर्थिक रूपमा म छु है भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो। र आज पनि मान्य गुरु उहाँकै प्रकाश मानव सेवा सेवा समिति
भुजेल मानव सेवा संस्कृति पूजा केन्द्र
उहुँ,
भुजेल मानव सेवा उहाँका चाहिँ
को अहिले हाम्रो सर्वप्रथम सबैजना नमस्कार होइन।
अँ,
भुजेल मानव सेवा संस्कृति पूजा केन्द्रको प्रोपाइटर आदरणीय धर्मगुरु प्रकाश भुजेलज्यू अहिले चाहिँ थोरै उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा अलिकति उहाँ रेस्टमा हुनुहुन्छ। तसर्थ पछिल्लो अवस्थामा बेवारिसे लासको जुन अन्तिम दाह संस्कार गर्नको निमित्त उहाँले प्रतिनिधित्व गर्नको लागि हाम्रो टिमसहित हामी सबैजना यहाँ आएको छौँ। विगतको दिनदेखि नै उहाँले बेवारिसे लास चलाउनको निमित्त आर्थिक सहयोग गर्दै आइरहनु भएको छ। अझै पनि उहाँले गर्ने प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ र गरिरहनु भएको पनि छ।
उहाँले त यो व्यवहारिकहरूको लागि उहाँले एक डेढ महिना अगाडिदेखि यो विनयजी सडकका बेसारा व्यवहारिकहरू जो नितान्त गरिब छन्, त्यो आफन्तै छैनन्, तिनीहरूलाई बस्नको लागि एउटा उचित वासस्थान सहितको एउटा आश्रमको पनि मैले चाहिँ यो सोचिरहेको छु, यसलाई कसरी अगाडि बढ्ने भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पनि अब चाँडै नै के अरे गर्नुपर्छ भन्दै हुनुहुन्छ होइन। र धार्मिक यात्राको लागि पनि धार्मिकका विभिन्न गुरुहरूले उहाँलाई चाहिँ बोलाइसकेपछि उहाँ चाहिँ नि त्यो यात्राको लागि पनि हुनुहुन्छ। र अहिले चाहिँ अलिकति स्वास्थ्य अवस्था पनि र आज आउनु पाउनु भएन र त्यही हिसाबले पनि उहाँले चाहिँ नि यो सद्गत
उहुँ।
यो चाहिँ वितरण गरौँ न है,
गर्नका लागि
ल, यतिखेर आर्थिक सहयोग पनि गरिरहनु भएको छ होइन। उहाँहरू आएर चाहिँ यो चाहिँ प्रकाश भुजेल गुरुको चाहिँ आश्रमबाट चाहिँ यो आर्थिक सहयोग यो बेवारिसे दाह संस्कार गर्नको लागि होइन।
सबैजना सहयोग गरौँ। यो 90,000 रुपियाँ पठाउनु भएको छ उहाँले,
कति छ?
90,000।
90,000 पठाउनु भएको छ 9वटा लासको लागि चाहिँ 90,000। आदरणीय बेवारिसे पिता विनयजन भाइको यहाँ जुन उहाँले सत्कर्म काम गर्नुभएको छ त्यो कामलाई चाहिँ सफल होस् भनेर आदरणीय देशभक्त प्रकाश गुरुले चाहिँ यो 90,000 चाहिँ हाम्रो यो उहाँकै चाहिँ कार्यालय टिम हो। हामी चाहिँ, म त्यहाँको सल्लाहकार हो।
तपाईँ के हुनुहुन्छ त्यहाँको? हजुर चाहिँ?
म त्यहाँको भुजेल मानव सेवा संस्कृति पूजा केन्द्रको सचिव।
हजुर चाहिँ?
म चाहिँ यो भुजेल मानव सेवा संस्कृति पूजा केन्द्रको वरिष्ठ सल्लाहकार।
हजुर के हुनुहुन्छ?
म सदस्य छु।
सदस्य हुनुहुन्छ है।
मैले भने नि के कमल सर अघि यो एउटा एक तरिकाको राज्यको पाटो थियो, तर एउटा प्रकाश भुजेल जसमा हजारौँ बिरामीहरू जो डक्टरले पनि त्यो अब माया मारिसकेको बिरामीहरूले आस्था राख्नु भएको छ, त्यो आस्था राखेर आउनुभएको उहाँहरूले अलिअलि अलिअलि गरेर चाहिँ उहाँलाई जुन एउटा भेटै दान दक्षिणा गर्नुहुन्छ त्यो पैसाले उहाँले अरूलाई गरेको देखिरहेको थिएँ।
अँ, ओहो, ओहो।
र धेरैजना चाहिँ भनौँ न असहाय अस्पताल जानुपर्नेहरूलाई होइन उहाँले चाहिँ सहयोग गरिरहनु भएको थियो। पछिल्लो समयमा राज्यले गर्नुपर्ने एउटा पाटो आज एउटा बिचरा धर्मगुरु एउटा व्यक्ति जो हिजो खलासी बन्दै सडकमा दुःख गर्दै दुःख पाउँदै आफूले दुःख खेपेर पनि अरू दुःख पाएको व्यक्तिहरूलाई सहयोग गर्दै होइन, अरू दुःख पाएको आफू दुःखमा छ तैपनि अरू गर्दै आज आउँदै आउँदै आएर उहाँमा त्यो एउटा आध्यात्मिकता थियो होइन। उहाँमा डनगिरी भइरहेको भए उहाँले बन्दुक हातमा बन्दुक लिएर खुकुरी लिएर मान्छे पिट्दै बाटोमा हिँड्नुहुन्थ्यो होला होइन। मैले तपाईँलाई भनेँ नि यता हेर्नु न होइन, उहाँमा त्यो आध्यात्मिकता थियो नि, त्यो आध्यात्मिकता थियो र आज उहाँ चाहिँ नि आश्रम खोलौँ, व्यवहारिसीलाई गरौँ, बेसाराहरूको लागि गरौँ भनेर चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ। उहाँको मन जे थियो उहाँले त्यो भनौँ बच्चैदेखि उहाँमा चाहिँ सामाजिक मन थियो, सामाजिक काममा लाग्नुभयो। र आज एउटा राज्यले मैले फेरि पनि भन्छु एउटा सम्बन्धित निकायले चाहिँ भनौँ यसो चाहिँ गरौँ है भन्नुपर्ने कुरा चाहिँ नि आज एउटा प्रकाश भुजेलले व्यक्तिले दुःख पाएकै व्यक्तिले दुःखको कुरा बुझ्छ भने जस्तो उहाँले चाहिँ यो सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। उहाँले पछिल्लो समयमा गरिरहनु भएको छ। र फेरि पनि भन्छु सम्पूर्ण नेपाल प्रहरी सङ्गठनलाई त मनदेखि नै धन्यवाद भन्नुपर्छ होइन, मनदेखि नै, किनकि बेवारिसे लासहरू मैले देखाएको छु कि कस्तो गाह्रो हुन्छ, सडकमा मान्छे बिरामी भएर लड्छ, प्रहरी आउनु पऱ्यो, अस्पतालसम्म लगिदिनु पऱ्यो, उपचार भइसकेपछि मान्छे खोजिदिनु पऱ्यो, त्यो पनि भएन भनेदेखि फेरि घर पुऱ्याइदिनु पऱ्यो, त्यसपछि पनि भएन भनेदेखि आश्रम खोजिदिनु पऱ्यो, जहाँ रक्सी खान्छ भनेदेखि लौनो विनयजी अथवा सम्बन्धित व्यक्तिलाई खोजेर त्यो उपचार गरिदिनु पऱ्यो, अस्पताल लगिदिनु पऱ्यो, मरिसकेपछि पनि मुचुल्का उठाइदिनु पऱ्यो, मुचुल्का उठाएर उसको आफन्त खोज्नु पऱ्यो, आफन्त खोजेर पनि नभेटिसकेपछि सद्गत भनेर चाहिँ नि ऊ आज पनि सर आउनु भएको छ यहाँ हाम्रो चाहिँ के अरे कालीमाटीको सर हुनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। अनि एउटा व्यवहारिकको लागि उहाँहरूले गरिरहनु भएको एउटा राज्यको तर्फबाट नेपाल प्रहरी सङ्गठनलाई धन्यवाद र त्योभन्दा नि धेरै ठुलो धन्यवाद जसरी चाहिँ प्रकाश भुजेलले आर्थिक रूपमा पछिल्लो समयमा गरिरहनु भएको छ। आर्थिक सहयोग गरिदिएर उहाँले चाहिँ नि जुन एउटा धेरै ठुलो योगदान दिनुभएको छ, एउटा एक प्रकारको हामीलाई पनि सहयोग, सबैलाई मिलेर गरौँ है भनेर धार्मिक काममा उहाँले सहकार्य गर्नु मेरो लागि धेरै र हाम्रो व्यापारीहरूको लागि धेरै खुसी र एउटा अब भोलिका दिनमा व्यापारीहरूले सडकमा त्यत्तिकै मर्नु परेन, कुहिनु परेन। तपाईँलाई धेरै धेरै धन्यवाद र प्रकाश गुरुलाई पनि भनिदिनु होला, सुनाइदिनु होला है।
उहाँको आश्रमको यहाँ विभिन्न व्यक्तिहरू पनि तपाईँलाई यतिखेर साथ सहयोग गर्न आउनुभएको छ होइन, र यतिखेर उहाँ चाहिँ देखिन्न नि, किन हो उहाँ चाहिँ नआउनुको कारण?
तपाईँले राम्रो प्रश्न उठाउनु भयो, कुन बेला सोध्नु होला प्रकाश गुरुको बारेमा भनेर म यदि हेर्दै थिएँ। अब पछिल्लो समयमा प्रकाश भुजेलले बेसहारा व्यापारीहरूको लागि गरेको जुन सेवा छ त्यो राज्यले गर्नुपर्ने सेवा उहाँले गर्नुभएको छ। प्रकाश भुजेल गुरुको आफ्नो व्यक्तिगत चाहिँ नि जीवन के हो, उहाँको आफ्नो के छ कसो छ त्यो उहाँको कुरा भयो होइन। उहाँले एउटा जुन एउटा हजारौँको आस्था बनेर उहाँले चाहिँ भनौँ न 25-30 जनालाई रोजगारी दिएर होइन, भनौँ न उपचार नपाएका डाक्टरले पनि अब काम अब यो चाहिँ उपचार हुँदैन तपाईँको भनेर डाक्टरले सम्म माया मारेकाहरूलाई पनि उनीहरूले हिँड्न सक्ने उठ्न सक्ने बनाएका भन्ने कुराहरू आउँछन्। भनेपछि आस्था राखेका हुन् नि, आस्था सबैले, मैले तपाईँसँग राख्न पाइयो, तपाईँले मसँग राख्न पाइयो। मैले चिनेको प्रकाश भुजेल भनेको एउटा धर्मगुरु हुन्। मैले उनलाई जब देख्दाखेरि चाहिँ उहाँ एउटा आश्रममा भनौँ न एउटा चाहिँ नि अरूलाई आध्यात्मिक तरिकाले चाहिँ नि एउटा आफ्नो तरिकाको सेवा गरिरहनु भएको थियो, जो मान्छेहरूले आस्था राखेर आउँथ्यो उनीहरूलाई। भनेपछि पछिल्लो समयमा प्रकाश भुजेलले चाहिँ नि यो व्यवहारिकहरूको लागि गरेको जुन सहयोग छ, यो सहयोग मेरो लागि मैले भने नि व्यवहारिकको लागि गरिदिनु पर्ने एउटा राज्य थियो, एउटा सम्बन्धित निकाय छ, नगरपालिका छ, मन्त्रालयहरू छन् होइन। अनि उहाँहरूले ठिक छ ठिक छ भनेर चाहिँ एउटा व्यवस्था जस्तो गरिदिने र प्रकाश भुजेल जस्तो व्यक्तिले चाहिँ गर्न भन्दाखेरि मेरो लागि त यो व्यवहारिकको लागि त आज पनि 7वटा लास प्रकाश भुजेल कै चाहिँ नि भनौँ न उसमा चाहिँ यो दाह संस्कार हुन
भनेपछि उहाँ उपस्थित नभए पनि यसको दाह संस्कारको लागि खर्चको चाहिँ प्रकाश भुजेलजीले नै जुटाउनु भएको छ।
गर्नु एकदम जुटाइदिनु भएको छ। पछिल्लो समयमा अब कहाँ कहाँ कसरी पर्छ, कसरी गर्न सकिन्छ गरौँ है विनयजी भनेर भन्नुभएको छ। उहाँले बोलेको कुरो पुऱ्याउनुहुन्छ। उहाँले चाहिँ नि अहिले आफन्त अहिले यहाँ आश्रमका धेरैजना आउनु भएको छ, सबै व्यक्तिहरू आउनु भएको छ, उहाँहरूको हातमा चाहिँ पैसा पठाइदिनु भयो र सद्गत गर्न रोक्नु हुँदैन भन्नुभयो।
सबै व्यक्तिहरू आउनु भएको
मैले पनि उहाँकै आधारमा गरेँ। मेरो पनि 4 आना जग्गा चाहिँ नि भनौँ न महालक्ष्मी नगरपालिकाको बन्धकी छ होइन। अझ पनि यही 10 वर्षदेखि लास गर्दाखेरि तै पनि खुसी छु म, तैपनि खुसी छु म होइन।
यही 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 व्यवहार चाहिँ सबकै
तैपनि पछिल्लो समयमा ल म पनि छु है भनेर उहाँले जसरी हो उहाँ जस्तो व्यक्तिहरू भेट्नु पनि व्यापारीको काम गरेको एउटा सार्थकता हो। प्रकाश भुजेललाई कुन मान्छेले कसरी कुन नजरले हेर्छ त्यो मलाई के पनि भएन, तर व्यवहारिक मैले गरेको जुन पुण्य कर्म छ, आफन्त नभएकाको आफन्त बनेर उहाँले म पनि गर्छु भन्नुभएको छ, त्यो चाहिँ नि मैले त्यसरी त्यो पाटोबाट हेर्दाखेरि प्रकाश भुजेल व्यवहारिकको लागि एउटा साँच्चीकै एउटा चाहिँ नि अभिभावक बनेर होइन, एउटा चाहिँ एउटा व्यवहारिक लासको सद्गतका लागि उहाँले गर्नुभएको योगदान एकदम योगदान चाहिँ नि यो एकदम उच्च सम्मान गर्न योग्य छ। यो सामाजिक मन उहाँले व्यवहारिकको लागि मात्रै होइन, बेसहारा व्यवहारिक सडक मान्छे भोका गरिब निमुखा धेरैलाई नै उहाँले गर्नुभएको छ होइन। त्यही भएर चाहिँ नि अहिले आउनु भएको छ, ऊ हाम्रो नरनाथ दाई आउनु भएको छ, सबैजना आउनु भएको छ, अरुणहरू आउनु भएको छ होइन। उहाँहरू चाहिँ नि जुनसरी चाहिँ गर्नुभएको छ
जस्तो कि हाम्रो भाइरल प्रकाश गुरुको तपाईँले यतिको तारिफ गरिरहँदा फेरि यसले चाहिँ सपोर्ट गर्यो, यसले चाहिँ यसको बारेमा राम्रो कुरा गर्यो भनेर चाहिँ तपाईँलाई फेरि अहिले अहिले छुट्टै गरौँला चाहिँ तपाईँलाई तारिफ गर्यो भनेर गाली गर्ला नि त कतिले,
होइन। गाली किन गर्नु पऱ्यो?
उहाँको त धेरैले विरोध पनि गरिरहेछ नि पछिल्लो समय।
बालकृष्ण खाँडलाई विरोध गरेका छन् नि, टोपबहादुर रायमाझीलाई विरोध गरेका छन्। म सिधा पशुपतिमा उभिएर भन्छु, यिनीहरूलाई मैले पटक पटक भन्न गएको, बालकृष्ण खाँड गृहमन्त्री हुँदाखेरि पनि भन्न गएको, दाइ यो सद्गत गरौँ, यो हाम्रो संस्थाको चाहिँ एउटा कार्यक्रम छ, तपाईँ चाहिँ प्रमुख, त्यो प्रत अहिले पनि मेरो ब्यागमा होला। हाम्रो उदय शमशेर राणा हाम्रो चाहिँ मेरै जिल्लाको ललितपुरकोलाई लिएर हाम्रो चाहिँ सानकान्छा मोक्तानलाई लिएर जाउँ भनेर चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि उहाँकोमा गएको हो क्या, यो व्यवहारिकको लागि के गरौँ होइन। अहिले उहाँले व्यवस्था गर्नुभयो। पाप लाग्छ दाइ भनेर हिँड्ने व्यक्ति मै हो, पाप लाग्छ दाइ, बालकृष्ण खाँडा है फेरि अरूलाई भने होइन, पाप लाग्छ दाइ भनेर हिँड्ने व्यक्ति कारागारभित्र हुनुहुन्छ, पाप लाग्छ दाइ तपाईँलाई, आँखाबाट आँसु चुहाएर सानो कान्छा मोक्तान उदय शमशेर जङ्गबहादुर राणा अगाडि हुनुहुन्छ।
जो अहिले चाहिँ यतिखेर कारागारमा सजाय भोगिरहनु
अनि यसमा चाहिँ हाम्रो संस्थाकी महिला विभाग प्रमुख चाहिँ पवित्रा लामा र मेरो श्रीमती पूजा सँगै साथमा छौँ हामी।
पूजा विश्वकर्मा र बस्ने
त्यो बेलामा बालकृष्ण खाँडलाई भन्दा जाँदाखेरि पाप लाग्छ दाइ, उहाँले व्यवस्था गर्नु, सानो एउटा कार्यक्रम आइदिनु भन्दाखेरि पाप लाग्छ दाइ भनेर हिँड्ने मान्छे मै हो। आजको दिनमा उहाँलाई पाप पनि लागेको छ, हेर्नुहोस् लाग्यो हो पाप। यो जन्ममा गरेको पाप यो जन्ममा म भोगेर मर्ने हो, यो जन्ममा गरेको पुण्य यो जन्ममा भोगेरै मर्ने हो, हेर्नुहोस् होइन।
व्यवहारिकलाई जसले व्यवस्था गर्छ, जसले अवहेलना गर्छ होइन, भनेपछि आजको दिनमा बालकृष्ण खाँड र तोपबहादुर रायमाझीले जेलभित्र बसेर सम्झिँदै होलान्, यो भिडियो त्यहाँभित्र हेर्न पाइन्छ, पक्कै हेर्न पाइन्छ, जेलभित्र यसो मोबाइल चलाउन पाइन्छ, हेरुन्। मैले व्यवहारिकको लागि त्यो विनयजङ बस्नेतले गराउन भन्दाखेरि त्यो बेलामा व्यवस्था गर्दाखेरिको परिणाम भोग्नु पऱ्यो। मैले अरबौँ रुपियाँ घुस खाने, नेपालीलाई अनागरिक बनाएर विदेशमा बेच्ने, पाप गर्ने, अनि पाप गरेले चाहिँ पुण्य खोजेर पाइन्छ, भोग्नु पर्दैन हो, पाप आफूले गरेको पाप कराउनुहोस् आउनुहोस् भनेर मैले भने हो। तर अहिलेको अवस्थामा चाहिँ ती व्यक्तिहरूले पनि भित्र बसेर 2000 रुपियाँ होइन, ए है ला यो चाहिँ मैले चाहिँ यहाँ त्यो बेलामा गर्न पाइन्न, यो चाहिँ नि के अरे व्यवहारिकको लागि भनेर कसै मार्फत आज जसरी चाहिँ प्रकाश भुजेलले सातवटा सदर गर्न आज पनि नियमित रूपमा उहाँले चाहिँ आर्थिक रूपमा चाहिँ उहाँले चाहिँ भनौँ आज पनि यहाँ आश्रममा आउनुभएका नरनाथ भाइ हाम्रो चाहिँ यहाँ सबैजना हुनुहुन्छ, उहाँले चाहिँ पैसा पठाइदिनु भएको छ, हाम्रो मान्य गुरुको हातबाट चाहिँ पैसा पठाइदिनु भयो सदर गर्नुको लागि।
सहयोग गरेर सबैजना व्यक्तिहरू।
उहाँले चितवन उहाँले धेरै ठाउँमा पछिल्लो समयमा उहाँले गर्नुभएको छ। यो एकदम म त्यही भएर उहाँलाई चाहिँ एकदम मनदेखि नै बेसारा व्यापारीहरूको लागि गर्नुभएको कामको लागि म सम्मान गर्छु भन्छु नि त। आज टिटो बहादुर रायमाझी र चाहिँ बालकृष्ण खाँडहरूले ल है यो 1000 रुपियाँ मैले पनि चढाइदिएँ भनेर भन्नुहुन्छ भनेदेखि उहाँले कमसेकम व्यवहारिकको लागि त सम्झिनु भएछ, ठिक गर्नुभयो भनेर भन्छु क्या म। अनि प्रकाश भुजेलले पछिल्लो समयमा बेसारा व्यापारीको लागि मलामी बनेर आउनु भएको छ। मैले कति उच्च पदस्थ व्यक्तिहरूलाई मलामी आइदिनुहोस्, 2 पैसा पनि दिनु पर्दैन, तपाईँ मलामी आइदिनु भयो भनेदेखि कमसेकम अरूलाई म्यासेज जान्छ, आइदिनुहोस् भन्दाखेरि आएनन्, आउन मान्दैनन्, आउन चाहँदैनन्, किनकि व्यवहारिक नाक खुम्छन्। अलिकति नाम चलेका व्यक्तिहरूको हेर्नुहोस् त, यहाँ कालो चस्मा लाएर चाहिँ सल ओढेर त्यो नजरेको आँसु पनि झारेर चाहिँ मलामी आउने कति हुन्छन् कति हुन्छन्। यी त व्यवहारिक कोही छैनन्, कोही नभएकाको आफन्त बनाऊ, यो गएको आँसु झारेर चाहिँ नि भनौँ न आफन्त छन् भनेर आफन्त भएका नाम चलेका ऊ अलिकति प्रतिष्ठित व्यक्तिहरूको मलामी धेरै आउँछन् नि, ती व्यक्तिहरूलाई मैले भनेको छु ल्याएँ ल्याएँ। त्यो मैले अघि नै पनि भने प्रकाश भुजेलले जसरी पछिल्लो समय यो व्यवहारिक बेसाराहरूको लागि यो लास सद्गत गर्नका लागिदेखि लिएर अब व्यवहारिक र बेसाराहरूलाई एउटा छुट्टै आश्रम पनि बनाऊ है, आश्रम बनाउनुपर्छ विनयजी भनेर मलाई 1-1.5 महिना अगाडिदेखि भन्नुहुन्थ्यो। एउटा आश्रममा उहाँहरूलाई लगेर एउटा व्यवस्थित हुने पनि एउटा केही गर्न सकिन्छ भने गरौँ। उहाँको मन सामाजिक छ क्या होइन, सामाजिक मन भएको व्यक्तिले मात्रै सामाजिक काम सोच्न सक्छ र गरौँ भन्न सक्छ, र उहाँले गर्दै पनि आउनु भएको रहेछ। पछिल्लो समयको उहाँको पहिलाका कुराहरू मैले हेर्दाखेरि बुझ्दाखेरि उहाँ पनि दुःख पाएर म जस्तै दुःखै पाएर आएको मान्छे रहेछ, खलासी बस्दै सडकमा बिचरा भनौँ न त्यो बेलामा पनि अरूको सेवा गरे भनेर कतिले भन्नुभयो पछि होला, त्यो आफ्नो एउटा पाटो हो। तर पछिल्लो समयमा उहाँले चाहिँ एउटा जब भाइरल झाँक्री हुनुभयो, मैले धर्मगुरु भने, अनि धार्मिक हिसाबले यसरी एउटा धार्मिक काममा मनदेखि नै निस्वार्थ सहकार्य गर्नु पनि एउटा सेवा र धर्मको काम हो। अनि उहाँले भन्नुहुन्थ्यो मलाई यसरी एउटा आश्रम पनि बनाऊ भनेर भन्नुहुन्थ्यो। उहाँको एउटा सेवा गर्ने मनप्रति एकदम सम्मान छ। र आजको यो व्यवहारिक 7वटा व्यवहारिक शवहरू सद्गत गर्नको लागि आजको पनि है उहाँले पछिल्लो समयमा जनकपुरमा हामीले गऱ्यौँ, त्यसपछिबाट अरू अरू जिल्लामा जहाँ रक्सी लागु औषधबाट बेसारा व्यवहारिक भएर पैसा नभएका व्यक्तिहरूलाई उपचार गर्नको लागि, अनि त्यसपछि यो आश्रम गरौँ भन्नको लागि र व्यवहारिक लासहरूको लागि, अनि उपचार नपाएर अस्पतालमा बसेका धेरै व्यक्तिहरूको लागि उहाँले हामीसँग जोडिसकेपछि त्यो गरिदिनु भएको छ। यसको लागि चाहिँ एकदम उच्च सम्मान छ। उहाँले हामीलाई क्यास पैसा भनेर चाहिँ त्यसरी गर्नु परेन, तैपनि परेको बेलामा बेसारा व्यवहारिकको लागि हामीले गरेको काममा उहाँले चाहिँ नि मनदेखि खुला मनदेखि गरिदिनु भएको सहयोग नै ठुलो कुरा हो होइन। र अब चाँडै नै मैले सुनेको छु उहाँ चाहिँ नि यो आश्रम यहाँ सञ्चालन गर्ने, आश्रम भन्नाले फेरि त्यो बेसहारा बेवारिसे हिँड्न नसक्ने अशक्त दुखी गरिबहरू जो सडकमा अलपत्र परेर बसेका हुन्छन् तिनीहरूलाई राख्ने एउटा आश्रम, आफन्त नभएकाहरूको लागि आश्रम भनेर उहाँले डेढ महिना अगाडि भन्नुहुन्थ्यो। त्यो सञ्चालन गरेर उहाँ चाहिँ अब चाँडै नै विभिन्न धार्मिक पीठका गुरुहरूले इन्डियाबाट पनि उहाँलाई चाहिँ नि पहिलेदेखि चाहिँ भनौँ न बोलावा आएको थियो र त्यो धार्मिक भ्रमणका लागि उहाँ धार्मिक गुरुहरूलाई भेट्नको लागि विदेश पनि जाँदै हुनुहुन्छ भन्ने कुराले पनि खुसी लाग्छ। त्यही भएर जसले जसरी भने पनि प्रकाश भुजेलले पछिल्लो समयमा व्यवहारिक लासको लागि हामीलाई ठुलो रूपमा सपोर्ट गर्नुभएको छ। नेपाल प्रहरी सङ्गठनलाई म उच्च सम्मान गर्छु, किनकि प्रहरी सङ्गठनले यो व्यवहारिक लास बेसाराहरूको लागि चाहिँ एकदम हामीलाई हौसला दिनुभएको छ होइन।
महानगरपालिका वडा नम्बर 23 मा रहेका यो 27 कोठाको घर कम्पाउन्ड सहितको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के गर्न लाग्यो, के हुँदैछ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने यहाँ चाहिँ प्रकाश भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र लगायत विनयजन बस्नेतज्यू जो चाहिँ लासको पिता भनेर चिनिने उहाँ म समन्वय गरेर हामीले चाहिँ बेवारिसे रोडमा बसेका ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ ल्याएर कुनै पनि निशुल्क नलिकन फ्रीमा उपचार पनि गर्ने र उपचार भन्ने के के हुने, जाँड रक्सीबाट छुटाउने, कुलत बानीबाट छुटाउने, यहाँ खाइ खुराकी सबै फ्रीमा हुनेछ। र त्यस्तो तपाईँहरूलाई केही त्यस्तो समस्या पऱ्यो भने यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ, लिएर आउन सक्नुहुन्छ। अब हाम्रो यहाँ मिटिङ गरेर कसरी हुन्छ अगाडि बढ्ने र कसरी चलाउने भन्ने यहाँनिर हाम्रो मिटिङ गरेपछि आज बुधबार हो, आज बुधबार 6 गते यो खिचेको भिडियोले यहाँको प्रोपाइटरज्यूले पनि हुन्छ प्रकाशजी हामी दिन्छौँ भनेपछि हामी अहिले यहाँ हेर्न आएको। एकदमै एकचोटि रङ लगाएर यहाँ व्यवस्थित गरिसकेपछि यो ठाउँ चाहिँ एकदमै बस्नको लागि लायक र राम्रो छ। र तपाईँहरू यदि कोही अनाथ हुनुहुन्छ भने हामीलाई अब सम्पर्क गर्नुहोस्। हामी चाँडोभन्दा चाँडो हामी चाहिँ यो योगदान गर्न चाहन्छौँ। अब प्रकाश भुजेललाई जतिजनाले पछिल्लो समयमा गाली गलौज गरेका छ, तपाईँहरूको आफन्तहरू कोही यदि बेवारिसी हुनुहुन्छ, यदि कसैले पाल्न सक्नुहुन्न भने मबाट पठाउनको लागि म अनुरोध गर्छु। जय शम्भो।